एकदम आरामै सकुशल अनि टाइममा आइपुग्छौँ साथीहरू। त्यो भनेको त हजुरहरूले थम्बनेल टाइटलमा हेरेर थाहा पाइसक्नु भएको छ। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी हाम्रो सूर्यवंशी आले खानदानको कुलपूजा भोलि 5 गते फागुनको 5 गते छ। त्यस कारणले हामी गाउँमा हामी बुढाबुढी जाँदैछौँ। यो जाडोले जिब्रो पनि लतपतायो हो, त्यो जिब्रो मकरको जिब्रो झन् लतपति कि झन् जाडोमा के भन्नु त है। त्यही हो साथीहरू, अब घर विचार गर्न पनि सकिएन, भ्याइएन, किनकि हतार भएर अब चाँडो जानुपर्ने छ भन्ने छ। अब चाँडो छ भएर अनि त्यही कारणले आफ्नो अफिसको टाइम हुन्छ नि, बिहान नानीहरू सानो मलाई कहाँ जा भनेर अनि घरको एड्रेस भन्छ, त्यही कारणले चाहिँ बाटो गर्दैछौँ। कस्तो हुन्छ हेरौँ न। अब यहाँबाट लागि आउँदैछ होला। यसपालि कुलपूजा चाहिँ एकदम राम्रो बब्बाल हुनेछ र हामीलाई के अरे कुल देवताले पनि हाम्रो सम्पूर्ण आले खानदानको रक्षा गर्नेछ र हामीलाई सधैँ उहाँको आशीर्वाद कृपा बनाएर राख्नुहुनेछ भन्ने मेरो मनोकामना सधैँ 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 पुरै हुनेछ। कर्ममा जे नै हुन्छ भगवान्सँग प्रार्थना, मेरो लागि मात्रै होइन, मेरो फ्यामिलीको लागि मात्रै होइन, सम्पूर्ण मानव जगतको विश्व मानवको शान्तिको लागि कामना गर्दछु भन्दै मेरो भिडियो पनि यसमा एन्ड गर्दछु। कस्तो हुन्छ हेरौँ है त, रुम्सी गाउँमा गएर भेटौँला। बाई।
कति बोल्ने हो?
कस्तो लागिरह बुढा?
एकदम ठिक लागिरह।
पूजा गर्न आएको?
पूजा मुजा गर्न आएको खुसी मतलब भए। धेरै सालपछि मतलब हाम्रो कुल पूजा भोलि हुँदैछ। ब्यास नगरपालिका वार्ड नम्बर 14 मतलब हाम्रो गाउँ हो रुम्सी। र त्यसैको मतलब
ल गाइस, हामी चाहिँ बुढाबुढी सारा बाई रोडको बाटोमा धुलो उडाउँदै गर्दैछौँ है। हामी पुरा रुम्सीको बाटोमा धुलो उडाउँदै, बाई रोडको बाटोमा के अरे धुलो उडाउँदै अनि के अरे रुम्सी पुरै जाने पो। कता हो कता हो, मेरो भाग्ने आउँदै किन हो नबोलेको?
हजुर हजुर हजुर, म बाइक चलाउँदैछु क्या।
बोल्न पनि तिर्न पर्ला जस्तो भयो।
बोल न बोल।
ल साथीहरू, हामी चाहिँ दमौली आइपुग्यौँ। दमौलीमा अझै कुहिरोले डम्म ढाकिएको छ। जस्तै नेपालको चेरापुन्जी पोखरा भने जस्तै सबभन्दा नेपालको कुहिरो लाग्ने ठाउँ, प्रसिद्ध ठाउँ चाहिँ दमौली हो क्या साथीहरू। दमौलीमा कति बजीसम्म कुहिरो लाग्छ थाहा छ हजुरहरूलाई? दमौलीमा टक्क 1 नबजिकन यहाँ घाम लाग्दैन है। यो जाडो यो हिउँदको सिजनमा यस्तो गर्मीमा चाहिँ बब्बालै गर्मी हुन्छ, जाडोमा चाहिँ बब्बालै जाडो छ यहाँ। कुहिरो लाग्ने नेपालको एकदम नम्बर 1 ठाउँ दमौली, प्रसिद्ध कुहिरो लाग्ने ठाउँ भनेर प्रसिद्ध भएको ठाउँ हो क्या दमौली। साथीहरू, हामी चाहिँ दमौली आइपुग्यौँ। यस्तो छ यता दमौलीको पुल, बुद्धि पुल। अब चाहिँ यहाँ माथि चाहिँ यता चाहिँ जुगेडी, ए के अरे जुटपानी, जुटपानी भन्छ, जुगेडी होइन कि जुटपानी। यता कुमालटारी जाने ठाउँ जुटपानी भनिन्छ। त्यही हो साथीहरू। अब ठाउँमा बुन्नु भएको छ। ए मोबाइल हल्लाउँदै हिँड्दै गरेछु बाटो। यो के अरे के भन्छ अरे यसलाई, पेट्रोल पम्प। अब ठ्याक्क हामी चाहिँ दमौलीको मुखमै आइपुग्यौँ। गेट पनि भत्काएको छ कि के छ, अहिले बाटोहरू सबै सडक विस्तार भइरहेको छ नि त नेपालभरि। लगभग तकरिबन यहाँ मुगलिनदेखि नारायणघाटसम्म चाहिँ मात्रै यहाँ दमौलीको अलिकति मुखमा रहेछ। अनि भनौँ डुङ्ग्रेमा चाहिँ सडक अलि बन्दै रहेछ भने सायद अरू ठाउँमा चाहिँ लगभग भ्याइसकेको छ। अनि त्यही हो, छिटोभन्दा छिटो बनोस् बाटो, सबै आम जनतालाई, आम पब्लिकलाई एकदम सहज होस् भन्न चाहन्छु। यही हो। अब चाहिँ हामी चाहिँ यहाँ अब भोटेटार चोक आइपुग्न लाग्यौँ। यहाँ चाहिँ हाम्रो सामान सायद गाडी आइपुग्यो आइपुगेन। अब गाडी नआइपुगे पनि हामी वेट गर्नुपर्छ। यदि गाडी आएर आइसकेको छ भने पनि बाबुले, छोरोले, हाम्रो नारायण आलेले रिसिभ गर्दैछ सामान। हामी चाहिँ हिजो देखि नै भोलि पूजाको लागि छेत्री बस्दैछौँ के छेत्री। अब हिजो चाहिँ सर्लक्क उपासै बस्यौँ, छेत्री नै बस्यौँ भने आज चाहिँ चोखो चोखो खाने हो। मासको दालहरू खानु हुँदैन, माछा मासु खानु हुँदैन, नुन अलि हल्का सब सागसब्जीले त्यो अलि लाइट लाइट खानाहरू मात्र खाइन्छ क्या आज। त्यही हो। अब चाहिँ हामीले सामान चाहिँ रिसिभ गर्ने यहीँ हो है साथीहरू, यहीँ हो, यहीँ बाटो हिँड्दैछु। छोरो पनि आएर बसिसकेको रहेछ। बाबु, हाम्रो बाबु ल सन्चै छौ?
हजुर, सन्चै छन्।
तिमीले चाहिँ दुःख भएको भयो है?
होइन, ठिक छ, के दुःख।
ल आइपुग्यो छैन सामान?
सामान अब आइपुग्नु लाग्यो त्यो पनि गाडी पनि।
ए ल ल ल, हाम्रो गाडी आइपुग्यो हो। हाम्रो यहाँ सामान गाडीमा
हामी चाँडै आइपुग्यो।
दाइ हजुरलाई त ढिलो उ गरिदियो नि त हामीले। त्यही त। अनि हजुर खाजा खानु बस्नु भएको थियो कि त्यहाँ? ए सामान झारेको। मेरो भिडियो हेर्नु है युट्युबमा दाइ। ओ मेरो सामान ल, हाम्रो सामान आइपुग्यो। यही हो गाउँको यसो यताउति।
ल भयो, ल thank you.
ल दाइ धन्यवाद। ल राम्रोसँग जानु है। ल हजुर, माथि पूजा गर्न जाने, कुल पूजा रुम्सी माथि। हस् शुभ यात्रा दाइ। ल हस् हस्, thank you. आमामा मान्छे हेर्नु, मान्छे दमौली यहाँ भोलेटार चोकमा अटाइ नअटाइ छ हौ मान्छे। गयो हाम्रो गाडी त, सामान आएको गाडी गयो। कत्रो भिड छ हौ, देख्न सक्नुहुन्छ कति बिजी हुन्छ त्यो दमौली भोलेटार चोक है। लु अब चाहिँ हामी अब गाउँतिर लाग्यौँ। अब ठ्याक्कै भातगाउँमा मेरो कान्छी अमजुले नयाँ घर बनाएर सर्नु भएको छ। हामी पहिलोचोटि जाँदैछौँ है कान्छी अमजुको घर। बाटो पनि थाहा छैन, अब हामी खोज्दै सोध्दै हेर्दै हिँड्दैछौँ। दिदी नि आउँदै हुनुहुन्छ अरे, तलतिरै हिँड्नु, तलतिर तल सिधै गाउँ जाने बाटो आउनु भनेर भन्नुभएको छ। त्यही भएर अब हामी चाहिँ दिदीलाई हेर्दै हिँड्दैछौँ। त्यही हो, हेरौँ। एकदम उत्सुक छु म मेरो कान्छी अमजुको घर हेर्नको लागि। अझ कुल पूजामा पनि आउँदैछौँ अनि पहिलोचोटि दिदीको घरमा जान पाउँदा तलैबाट हिँड्नु अरे गाउँ जाने बाटो भनेपछि यता हो। खोइ एकछिन रोक्नु त। मेरो कान्छी अमजुको घर है, अब नयाँ घरमा सर्नु भएको रहेछ। हामी खोज्दै खोज्दै आइपुग्यौँ। अब जाँदैछौँ हामी कान्छी अमजुको घर। ए यहाँ कति राम्रो राम्रो फुलहरू बनाउनु भएको रहेछ, कस्तो मजाले। लाउरे फुल त मेरो त कस्तो रोग लाएर बस्यो हौ। घर त टक्क लाएर कस्तो मिलेको रहेछ क्या दाइ। होइन बनाउनु जाने इन्जिनियरहरू गतिलो पऱ्यो भने त अनि सबै कुरो ठिक्क हुन्छ, मिलेको हुन्छ। हाम्रो रङ गर्नु ढङ्गको के होइन क्या हामीको। ए यहाँ बेडरुम, एउटा बेडरुम पछाडि पछाडि कति छ नि दाइ? यहाँ अर्को रुम,
टोटल चाहिँ कति 37 कति नानी यहाँबाट यो कमान भित्र चाहिँ
हजुर यहाँ कम्पाउन्डभित्र के भन्नु गर्दा है?
यो हामी उपभोग गरेको।
ग्राउन्ड फ्लोर भएको र अब माथि चाहिँ जाँदैछौँ। कस्तो टक्क सजाएर राख्नुभएको छ है हाम्रो आमाज्यूले घर। यहाँ देख्न सक्नुहुन्छ। आमा यहाँ स्नेक प्लान्ट, नयाँ घर चक्काचक छ, चक्काचक। यता स्टोर रहेछ। ए भान्सा, यहाँ चाहिँ भान्सा। ल हाम्रो दिदीको भान्सा घर। ल हाम्रो कान्छी आमाजु खै यता हेर्नु न। मेरो कान्छी आमाजुलाई नयाँ घरमा देख्न पाएको एकदम खुसी छु। कान्छी आमाजुलाई बधाई छ नयाँ घरको। ए ऊ यता के अरे भाइ चाहिँ कुक्रुक्क परेर यस्तो बैराग पारले आमा मैले भनेको नमानेर जाडो भएर छुर्दै भएर आइपुगेछ क्या। मलाई रिस उठिरहेको मलाई। त्यही त भनेको यता जानु परेको दाइ, म आउनु परेको यता। ल च्याट्ट पारेर। ए दिदीले त के के प्याज हो कि लसुन हो दाइ? प्याज रहेछ। ए धनियाँ सब गार्डनै बनाउनु, करेसा बारी बनाउनु भएको रहेछ नि त दिदीले त। खुर्सानी। ल च्याट्ट परेको। सब यो प्लान्ट पनि ठुलै भइसक्यो रहेछ हौ। तिम्रो रूपैले फच्याङगाउँमा आइपुगेँ गाइस। मेरो गाउँको मेरो कर्म घर पनि आउने बेला भइसक्यो। फच्याङको रोडमा कुद्दैछौँ है। फच्याङको यो फच्याङको रोड, फच्याङ गाउँ। ऊ यो माथि चाहिँ मेरो साथीको गाउँ छ। यो माथि चाहिँ राधाको माइत। ल गीताको माइत, राधाको माइत यस्तो छ फच्याङ। ए यता मासतिर हो कि माइती गाउँ। ल मेरो बुढो चाहिँ राइडर आजको लागि रुम्सी गाउँमा बाहिरको बाटोमा धुलो उडाउँदै गर्दै आएको छौँ। अचम्म लाग्छ हो, ब्यास नगरपालिका कति वर्ष कति वर्ष पुरा पहिले अगाडि पिच भएको बाटो यस्तो छ हो। गाइस, यस्तो यस्तो बाटो हिँड्नुपर्छ हामी गाउँ आउँदाखेरि। बर्खामा त्यो बाटो त हिँड्नै नसक्नुहुन्छ होला हो। बल्ल अलिअलि काम साम बन्दैछ हो अलिअलि। पहिला पहिला त यहाँ त यो उकालोमा त उक्लिनै सक्थेन हामी त, आमामा कस्तो हुन्थ्यो त। अहिले चाहिँ अलिक बिसेक तै बिसेक रहेछ हौ काम चाहिँ अलिअलि निर्माण काम चाहिँ बन्दैछ। ठिक छ, अब बिस्तारै बिस्तारै होला। तर यो चाहिँ हाम्रो नेता बनाउँदाहरूले के भन्छ, यो केशवटारको बाटो उहिले पिच भएको, उहाँ यातायात मन्त्रालयमा केन्द्र पिच भएको भनेर सिफारिस पुगिसकेको छ अरे। त्यही भएर यहाँ त पिच हुने के भन्ने, कसरी पिच हुने हो त्यो थाहै छैन। पिच हुने एउटा माध्यम भनेको त अब यो मर्मत सम्भारको न्यु पारेर मात्रै हुने होला जस्तो लाग्छ हो। यस्तो छ भन्दाखेरि अचम्म लाग्छ कि बाटो खनेकै थिएन यहाँ। बाटो बन्दाखेरि हाम्रो माइतोमा घरमै गाडी पुग्छ, अहिले यस्तो बाटो त के हो त यो? लाजै मर्नु। ब्यास नगरपालिका त ल्याप्प ल्याप्प गु चाटेर बस्यो हुन्छ त्यहाँको मान्छेहरूले।
यस्तो बाटो देखाउनु। ल साथीहरू, हामी चाहिँ बेनीकोट भन्ज्याङ आइपुग्यौँ। त्यो पारी धुम्म कुहिरो लगाएको चाहिँ, धुम्म कुहिरो भन्नाले कुहिरो लगाएको पनि छैन, त्यो तुवालो लागिरहेको चाहिँ मेरो कर्म गाउँ है, कर्म घर। त्यो ठ्याक्क त्यो टावरभन्दा यता झुप्प परेको ठाउँमा छ। त्यही हो, हामी चाहिँ भन्ज्याङमा आइपुग्यौँ, बेनीकोट भन्ज्याङमा। यहाँ पारी चाहिँ खतरा सल्लाहघारी छ हो। ल ठिक छ। यता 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 हेर्नु, हाम्रो बुढो
बाई ल, हामी मतलब बेनीकोट भन्ज्याङ आइपुग्यो। अब केशवटार आइपुग्छ, केशवटार पछि रुम्सी पुगिसक्यो। अब
पुगिसक्यो।
झरना हो एकछिन।
हाम्रो गाउँतिर चाहिँ सल्लाहघारी छ है साथीहरू, हेर्नु सक्नुहुन्छ कति रमाइलो लाग्छ सल्लाहघारी। आमामामा। ए सब सल्लाहघारी हो। सर यो हजुरहरू सानो सानो हुँदा पनि यस्तै हो कि पछि लगाएको हो मुन्डे? हजुर, कि पहिलादेखि हो? यो देख्न सक्नुहुन्छ सल्लाहहरू पहिले। ल बाटो चाहिँ ध्वस्तै छ हौ, ध्वस्तै। हामी चाहिँ रुम्सी अझ केशवटार आइपुग्यौँ है साथीहरू। ल टक्क लाएर है केशवटार आइपुग्यौँ हामी। सरारा केशवटारमा पिच छ नि त हौ। ए मेरो बुढो पढेको स्कुल यो परको चाहिँ मेरा बुढा पढेर लाउरे बनेको स्कुल यही हो, हो कि होइन बुढो?
एक क्लास हो, केशवटार माध्यमिक विद्यालय।
ऊ अब यही स्कुलमा हो मेरो बुढो पढेको, माध्यमिक विद्यालय ब्यास 14 केशवटार तनहुँ। ए सर यही हो हाम्रो केशवटारमा रुम्सी वरिपरि चाहिँ एकदम धेरै युट्युबरहरू हुनुहुन्छ, जहाँ कि के अरे भुवानसिंह थापा, फल थापा, अनि पहिला के अरे सुजन पनि हो के हो, सुजन किचिमनी नानीहरू पनि हुनुहुन्छ। त्यही हो, यहाँ चाहिँ हजुरहरूलाई त्यति बताइराख्न नै पर्ने जरुरी छैन, यहाँ सब हजुरहरूलाई अपडेट भइरहन्छ, घन्टा घन्टाको अपडेट हुन्छ। बाहिर देश बस्ने नेपाल बस्ने सबैलाई नेपाल बसी घर बसी नेपालदेखि भने जस्तै हो। हजुर जहाँ बस्नु भए पनि हजुरले रुम्सी चाहिँ एकदम चिर परिचित ठाउँ हो। रुम्सीमा केशवटारको नजर आएकै है यहाँ के थियो बोर्डमा हेर्न नि देख्न सक्नुहुन्छ केशवटारको नजरा। पारी पारी तुवालो लाएर केही देखिएन हौ। ल आमा हौ, दाउरा मार्ने सिजन पनि हिजो आजै हो साथीहरू। यो देख्न सक्नुहुन्छ यहाँ बाटोभरि दाउरा असर पसर छ है यहाँ। अब सुकेसी बोक्नुपर्छ हौ दाउरा। ल यस्तो छ रुम्सी गाउँ प्रवेश भइसक्यो है। अब हामी ए सुशीलाको घरमा यता यता होला, कुन हो घर चाहिँ चिनेन। ल देख्न सक्नुहुन्छ यहाँ welcome to Rumsi, मुख्यमन्त्री नव प्रवर्तनीय साझेदारी कार्यक्रम अरे यो। यहाँ रुम्सी गाउँको ठिटीहरू आमाहरू सब हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। सहयोगी ब्यास नगरपालिका दमौली, सब एड्रेस सब छ। प्रबन्धक तलको स्कुल चाहिँ केशवटारको स्कुल चाहिँ मेरो बुढोले अब कतिसम्म पढ्नुभयो, यहाँ चाहिँ पहिला 5सम्म थियो होला, अहिले चाहिँ लगभग यो स्कुल भन्नाले के भन्छ एउटा विद्यार्थी सब तल गएर बन्द हुने अवस्थामा पुगिसकेको छ है। अनि यही स्कुलमा हो मेरो बुढोले अक्षर आरम्भ गर्नुभएको, अनि यहाँ सायद 5 क्लास पढेर जानुभयो होला। अनि यो अर्को ब्याग यताको thank you for visiting अरे रुम्सी।
ल यस्तो आउन नपाउँदै दुध दिनुभयो, एक गिलास दुध।
ल ल गाने ल देवर देवरानी हेरेर मासु एकेमा छन्ने डेमो रामे के रे
ल ए मासु ज्याकेर माले ल भोलि ज्याकेले। ओ बाबु चाहिँ गेटतिर गोठतिर गयो।
भोलि चाहिँ क्या जति ज्याइला भोलि चाहिँ
यी हाम्रा दाईहरूको त आमामामा खलियो, रमाइलो लाग्छ यो मकैको खाल देख्दाखेरि।
मकैको सुली
सुली
बाबु अब त माउन है
ठाउँ ठाउँमा मकैको सुली भन्छ कि यसलाई, मकैको सुली भन्छ।
यहाँ पहिला पुरानो ठारा थियो के अरे, अहिले भत्काउनु भएछ। अनि यहाँ घर
यो पनि बर्खामा आएर यो ताल्यो, कुखुरा खोर सारेर जङ्गलतिर अलिकति के के राखेको थियो अहिले त्यो हालिदियो नार्न आएर फेरि यसपालि यो
गोठ हाम्रो दिदी ए घर सारेको सारेको छ जेठ नातिले।
ढाल्यो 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 ढाल्यो
ल हाम्रो मकै सुली चाहिँ यस्तो छ है, हाम्रो दिदीको मेहनत। हाम्रो जेठानी दिदीको ऊ यता चाहिँ चितवनदेखिको सामान
सामान
यो त खोलिहालौँ के है?
खोल्ने हो, त्यो ऊ हुन्छ। ल हामी चाहिँ खोइ बाबु टमाटर यता देखाउ त।
टमाटर देखाएर बुझेलाई
ल कति किलो टमाटर हो?
10 किलो
10 किलो हो।
आले मान आले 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 10 किलो नाले कान्छी के रे चाहिँ धेरै छान्ने डेमार के
ल हामी चाहिँ टपरी गाँच्दैछौँ, टपरी गाँच्दैछौँ हामी।
ए टोपा रूपमे डुना रूपमे
जेठानी देउरानी बिचरा दिदीले दुःख गर्ने, हामी चाहिँ आएर हल्ला गरेछौँ है।
के को दुःख हो
यी खोरी,
यो नाराले पठाएको
छोरी
ए खोरी
नरने
धनियाँ,
अनि बगता।
ए हो
यो तेल, सबै नानीले पठाएको।
ल यता दाइले पनि सामान तरकारी।
पछि चुप अलि नानी कान्छ चुप अलि चुप आइमा नफेर कान्छ ए
यो लाइट,
ल ए टर्च लाइट ल्याएर
टर्च लाइट दियो।
कान्छे इलाकेन र अचिटी
आले के नाको के
यी लाइट के
ए भुइ हुइ देख राम चली
होइन, नाको के चहले नि त।
मेला गाडी माथि जा होला भन्छ नि मिल्ला खा झालेमा कालकेमा
ल ल
ए ल
ल धन्यवाद छ भन्दिनँ देव।
बत्ती धन्यवाद लो कानके बत्ती रामय मे कानु कान्छ देवा रे लो कानके
राङ थियो होला ओ यो होला हस्
आशीर्वाद या नि
रामे छटा सेच छानु
यहाँ
अर्को
सोमधना काट माधमिदा काट मै बोइ सेच छानु डेचलिएका छानु माने आदि चाहिँ पुरा छानु
या माया गरी या सा कुसुम न ना तिमी को हाल
त्यही त
लो म आशीर्वाद हो नाले नानी र
तर इच्चु कुन्जु मार्छु
एकदम ठिकले।
सेच छानु कादा माधमिदा सेचन भन्दा डुपु मै बोइके सेमो
सम्पत्ति कम के
अझ चाङ्ले नि डुब्लिहाल्यो छान्ने।
कोकु सम्पत्ति
सम्पत्ति कम
हुन्छ, हजुरको आशीर्वाद लागोस्।
कम्दी म मै बोइ सम्पत्ति एक मै ल्याएर मिरै रामो कम्दी लो मिरा भन्दा के छ डुपु भन्दा
हो छान्ने छान्ने। यी हाम्रो दाइको मकै सुली पो रहर लाग्दछ हौ, हेरौँ मेरो पनि लाग्दो यता।
ल ल कन्नाबो दुःख म मुनि के रे
ल हो त नि। ए दिदी जहाँ बसे नि जता बसे नि आफ्नो दुःख आफैसँग छ, त्यही हो।
ए हाम्रो घरको धनियाँ
साथीहरू म चाहिँ अब फाइनल्ली गाउँ आइपुगिसकेको छु। अनि यहाँ म चाहिँ यहाँ यो हाम्रो गाउँमा एउटा यो यता परतिर हाम्रो घर चाहिँ यता भयो, यो डाँडा उतापट्टि भयो कि हाम्रो घर। टावर पनि रहेछ बिजुलीको, देख्न सक्नुहुन्छ। अनि यता यो साइडमा चाहिँ चितुवा खोर भन्ने छ अरे। अनि त्यो चितुवा खोरमा के के हुन्छ अरे काली?
हेर्नु न।
त्यो ऊ निकाल्नु न रुमाल, के अरे के कस्तो के नि त्यसको इतिहास बताउनु न हजुर, जानेको मान्छे कस्तो होला
ए त्यहाँ बाख्रा राखेको हुन्छ चितुवालाई मतलब उ गर्नको लागि,
हो त। अनि कस्तो होला?
चितुवा समात्नको लागि।
अनि त्यो परेको केही रेकर्ड छ कि छैन?
पर्छ नि, पर्छ पर्छ।
परे परेन कहिले नि, कस्तो होला? राम्रोसँग डिटेलमा बताउनु न।
पहिला त हामी मतलब बाख्रा मतलब लिएर आउँथ्यो, त्यहाँ राख्थ्यो, अनि फेरि बिहान आउँदाखेरि मतलब परेको हुन्थ्यो सधैँ होइन, कहिले काहीँ मतलब पर्थ्यो।
सधैँ त त्यो को पर्छ र, त्यही हो।
धेरै पर्थ्यो हामी सानो हुँदाखेरि।
हो जिउँदो चितुवा देख्नुभयो त हजुरले?
हो देख्यो नि,
अनि साथीहरू यता चाहिँ हामी चाहिँ अघि आएको चाहिँ यहाँ पारीबाट आएको, यसरी हुँदै आएको हामी। अनि यो मुनि चाहिँ यहाँबाट टक्क दमौली बजार देखिन्छ अरे, कुहिरोले यो तुवालोले छेकिराख क्या, त्यही भएर देख्न सकेन मलाई।
दमौली देखिन्छ, क्लियर देखिन्छ।
त्यही हेर्न भनेर आएको म खास भन्ने हो भने। तर
हाम्रो चाहिँ नि गाउँबाट दमौली सिर्फ 13 किलोमिटर हो, टाढा छैन कि, यहाँबाट देखिन्छ, एकदम मजाले देखिन्छ, पुरै बजारै चाइना पुलसम्म देखिन्छ। अनि अहिले चाहिँ यो कुहिरो भएर नदेखिएको हो, नै त चाइना पुल पनि देखिन्छ।
खप्परमा लेखाएर रहेछ चाइना पुल दमौलीको यहाँ मेरो कर्म गाउँबाट कर्मथलोबाट दमौली बजार हेर्नको लागि। त्यही हो। यता कता तोरी फुलेछ भनेको खासै फुलेर नि भ्याइसकेको रहेछ के हो, त्यही भन्नुभएको थियो, तोरी फुले हेर्नु जानु भन्नुभएको थियो। ल ठिक छ, अब चाहिँ म त्यो चितुवाको खोरमा पुगेर हजुरहरूलाई चितुवा खोरको के छ त्यहाँ केही अवशेष भग्नावशेषहरू छन् भने अवश्य देखाउने छु। देख्न सक्नुहुन्छ यता चाहिँ गोरु चरिराखेको रहेछ। कस्तो मजा मजाको गोरु। हामी पनि सानोमा यस्तै गोरुहरूको मारा हिँडेको, गोठालो हिँडेको। आमामामा हाम्रो ए यो धपाइदिनु न, ओ पुरो तोरी खायो क्या, तोरी खायो। आउनु त भगाइदिनु त, यो तोरी खान दिनुहुन्न क्या, पाप लाग्छ। के टाइपको मान्छे होला। सबै तोरी खाएछ के साथीहरू। म त यहाँ त चरिराखे होला भने त। कता पठाउने हो यसलाई? तोरी बारी बारी हो के बिचरा, अर्काले कति मेहनत गरेछ, कति दुःख गरेछ। लौ न भ्यायो नि त यहाँ तोरी। ल तिमीहरू यहाँ कसले चढ्नु भनेको खोइ, माथि तोरी तोरी रहेछ, बर्बाद गर्यो हौ। ल यहाँ त सफा पारेछ नि त साथीहरू, म भगाइदिएँ माथि। हो माथि छ तर बिचमा चाहिँ खाली रहेछ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली यो चितुवाखोर भएको ठाउँमा त आइपुग्यौँ, तर अहिले चाहिँ भेटाएन, केही पनि छैन रहेछ। यहाँ तल चाहिँ तल सुँडे पुल जाने, ए कता जाने अरे, सुँडे जाने बाटो, अनि यता कता जाने बाटो त्यो मलाई थाहा भएन, भन्नु यता कता जाने हजुरको गाउँ?
भत्ताले सुँडे यता पनि, यता त जङ्गल जाने हो, घाँस काट्ने।
जङ्गल घाँस दाउरा बारी होला सायद, त्यता बारी पनि छ होला।
यो माथि कोट भयो, हो यो माथि कोट घर होइन, कोट भन्छ क्या त्यसलाई, बारी हो त्यो।
कहाँ हो कोट? हो त्यो कोट घरमा जाने हो कि म? हो त्यो कोटमा जाने हो कि?
कहाँ कोटमा जान्छ अहिले?
अनि हामी अहिले जाने कहाँ हो त फेरि त्यहाँ?
मौला थानामा दसैँ घरमा
म त्यो कोटमा पनि जानु मन लाग्यो कि, त्यहाँबाट सबै रुम्सी देख्छ नि त,
देखिँदैन हिरा आजभोलि, त्यहाँबाट सब जङ्गल, जङ्गलमा त
मलाई देख्नु मन लाग्यो त्यहाँ। ल हेर्नु होला, हामी चाहिँ अब बुढाबुढी यहाँ यो चितुवा खोरको चौतारीमा बसेका छौँ। तर बुढो चाहिँ एकदम के हो कुन्नि रिसाएर मुड अफै भयो, खोइ के हो मैले त केही बुझ्न सकिनँ, के भएछ के भएन, अब कसको मनभित्र को पस्न सक्छ, के छ कुन्नि, खै खोइ।
केही छैन। चितुवा छ, चितुवा खोर खोल्न आएको, चितुवा खोरै पाइनँ।
तर बोल्न नि बोल्नु भएन, म अचम्म लाग्छु बुढोलाई देख्दाखेरि, त्यही भएर खोइ किन रिसाएको मलाई थाहा छैन। मैले खोइ जान्दैन कि भन्न नसकेको, अब के भयो, अब मनभित्र कसको के पाकिरह कसलाई के थाहा त नि खिचडी।
रिसाउनु जान्दैन,
त्यही हो। जे होस् मलाई चाहिँ नयाँ ठाउँ मेरो कर्म गाउँ कर्म थलो आएर यो ठाउँमा कहिले नै आएको थिएन, खुसी लाग्यो, रमाइलो लाग्यो। ठिक छ, हजुरहरूलाई कस्तो लाग्यो मेरो
कमेन्ट गर्नु होला है।
कमेन्ट गर्नु होला कस्तो आयो कि। ल गाइजहरू, म चाहिँ बचपन जिउँदैछु है। बचपनमा हामी यस्तो गर्थ्यौँ क्या, यसरी रुखमा चढ्ने खेल्ने, आमामा यति मजा बब्बाल मजा भइरह। हेर्नु है म रुख चढ्छु, सुकेको रुख हो फेरि, धक धक लाएर यसरी रुख चढेर हामी चाहिँ आमाको बचपन भनेको त बचपनमा यति मजा हुन्थ्यो के, लुङ्गी टेकेर पो ए मजा, आमा के मजा आइरह नि त। तर सुकेको डेन्जर छ है फेरि, हरियो भए त खत्रै हुने नि। बुढो चाहिँ डराउनु भएको यहाँ आउन, मैले पोज दिन्छु है यहाँ बसेर। यो चाहिँ सुके छैन है, काँचै रहेछ यो। ल यस्तो हो नि गाउँको मजा भनेको। या हजुरहरूले लिनुभयो कहिले यसको मजा? फोटो खिचिदिन्थ्यो। ल साथीहरू, मेरो स्वर चाहिँ एकदम रुगाले भाँसिएको छ, तर रुगाले भाँसे पनि मलाई एउटा गाना गाउन मन लाग्यो कि यो ठाउँमा आएर हेर्न सक्नुहुन्छ कति राम्रो छ, हेर्नु त। ल हेर्नु रुखहरू, आमामामा यस्तो ठाउँमा आफू त यस्तै जङ्गलमै हुर्केर हो कि जङ्गल वन जङ्गल भनेपछि त प्राण जान्छ हौ साथीहरू, प्राण। ए देख्न सक्नुहुन्छ यता। आमामामामा। अब चाहिँ अरू त्यही हो, मलाई यो ठाउँमा आएर चाहिँ एउटा गाना चाहिँ गाउन मन लाग्यो कि साथीहरू। म गाउँछु है, तर मेरो स्वरले चाहिँ साथ दिएको छैन। तर मलाई स्वरले साथ नदिए नि मनले चाहिँ साथ दिइरहेको छ। गर गरिरहेको, गर गर्नुपर्छ गा भनिरहेको छ। अनि उता बुढो चाहिँ हो कम्मरमा हात लाएर आमामामा के सोचेर बस्या हो कुन्नी, तलतिर हेरेर बस्नुभयो। गरे है साथी, गोरखपुर रेलैमा भन्ने गीत कता कता पहिला पहिला त गीत गाएको तर बिर्सिसकेँ। छोरा रुँदै गोरखपुर रेलैमा आमा रुँदै गाउँ बेसी मेलैमा रेलको ढोका बन्द नसम्झे मायालाई सम्झे रुन्छ मन। है साथीहरू, अब हरेक नेपालीहरूको प्राय भन्यो भने पहिला चाहिँ गुरुङ मगर समुदाय मात्रै विदेशिने लाउरेमा लाग्ने चलन थियो भने अहिले चाहिँ म्याक्सिमम् नेपालको प्रत्येक घरमा विदेशिनु, नेपालको घर रित्तिनु एउटा क्यान्सर रोग बनेको छ के। त्यही भएर उहिले उहिले त्यही पालाको गीत होला, मलाई पनि एकदम गुनगुनाउन मन लाग्यो, तर स्वरले चाहिँ साथ दिएको छैन है। जे भयो नि जस्तो भयो नि हजुरहरूले सुनिदिनु होला। र मैले त मेरो गीत होइन कि 3 करोड नेपालीको गीत गाएको साथीहरू, लाग्छ होला मेरो सोचमा, हुन त सबैको सोच मेरै सोचमा मिल्नुपर्छ भन्ने छैन, तर मैले चाहिँ 3 करोड नेपालीको पीडाको गीत गाएको छु। तर शब्द त ठिकै हो, आवाजले चाहिँ मलाई साथ दिएको छैन क्या, त्यही हो। जे भयो नि एउटा रहर त हो होइन। ल ल के भन्छ अरे? मौला घर। मैले त कोट घर र मौला घर त एउटै सम्झिरहेको थिएँ, तर छुट्टा छुट्टै रहेछ। कोट भनेको यता पारी बारीलाई भनेको रहेछ क्या। मेरो माइती घरमा के जन्म, मेरो जन्म घरमा त मौला र कोट एउटै हुन्छ नि त, त्यही भएर म त एउटै ठाउँ होला भनेको छुट्टा छुट्टै रहेछ। यो हामी चाहिँ मौलामा आइपुग्यौँ। यहाँ दसैँमा पूजा गर्ने के के छ चलन छ, पञ्चबलि दिने अनि हुन्छ आफ्नो आफ्नो ठाउँ गाउँ भेग अनुसारको रीतिरिवाज संस्कार संस्कृति। अनि म चाहिँ कोट हेर्न भनेर यता गएको थिएँ, अब अघि यहीँ तलबाट गएको के गाइज, यहाँ तलबाट। यी हाम्रो गाउँ चाहिँ यो रुम्सी गाउँको अलि राम्रोसँग त देखिया छैन, तर यो हो सब रुम्सी गाउँ हाम्रो, देख्न सक्नुहुन्छ। यताबाट रहेछ कि बाटो आउने, हामी चाहिँ अर्को बाटो आएको। बुढो चाहिँ पुगिसक्नु भएको छ उहाँ। यहाँ कामहरू निर्माण कामहरू भइरहेको रहेछ। अब कुन कुन तरिकाले कुन कसरी बनाउँदैछ त्यो त थाहा भएन, अब पछि देखाउने छु। यस्तै छ रमाइलो। बिहा भएको 25-26 वर्ष पनि भयो, तर म एकचोटि नै आइपुगेको थिएन। तल घर आउँथेँ जान्थेँ, अनि पहिलोचोटि आउँदैछु कि यहाँ। यहीँ रहेछ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो माथि यो टपमा, गाउँको टपमा यहाँ मौला घर। यो यहाँबाट खानेपानीको यो कता कताको लागि होला, यो खानेपानीको ट्याङ्की पनि रहेछ, देख्न सक्नुहुन्छ। अब सायद यहाँ हाम्रो संस्कार संस्कृति भनेको यो भन्ज्याङहरूमा माथि कोटमा मन्दिर चाहिँ यसरी ओपनै हुन्छ कि साथीहरू, भन्यो भने त्यो छानो लगाएको चाहिँ हुँदैन। तर अहिले चाहिँ नयाँ प्रविधि नयाँ युगको जमानाले गर्दाखेरि मान्छेहरूले आफ्नो संस्कार संस्कृतिलाई सास बढेर कस्तो भयो कि जगेर्ना गर्दै त्यसलाई अझै भन्नाले के भन्छ परिमार्जन गर्दै छानो हाल्ने अनि मन्दिरै बनाउने चलन आइरहेको छ। तर मलाई चाहिँ यही बब्बाल लाग्छ क्या, यस्तो यस्तो ओपन पाथी भएर ताप्लेजुङमा पनि यस्तो ओपन, ताप्लेजुङको मन्दिर पनि ओपन, प्रायः जस्तो मेन मेन मन्दिरहरूमा पहिला यस्तै हुन्थ्यो कि ओपन साथीहरू। यी रुखमुनि यस्तो यो स्वामीको पिपलको रुख रहेछ है।
पिपलको।
वा क्या दामी हौ। भन्नु हजुरले हजुरको बाल्यकाल कसरी स्मरण गर्नुहुन्छ?
म चाहिँ नि बाल्यकालमा सानो हुँदाखेरि हाम्रो यहाँ मतलब मौला के अरे दसैँमा मतलब पूजा हुन्छ, राँगो काट्छ, मतलब पुरै के
ल यहाँ फटाफट भन्नु है।
अरे एकदम ठुलो मतलब बाजा गाजाको साथ दमाईहरू ल्याएर पुरा गाउँको मान्छेहरू आएर यहाँ राँगो काट्छ, पञ्चे बाजा ल्याएर।
पञ्चे बाजा ल्याएर
अनि म सानो हुँदाखेरि त म त नयाँ कपडा लगाउनको लागि दसैँलाई कुरिरहेको थिएँ क्या साथीहरू। अनि दसैँको कपडा लगाएर नयाँ कपडा लगाएर आउँथ्यो क्या हामी दसैँमा पहिले।
गजब।
अहिले त त्यस्तो चलनै छैन, सधैँ नयाँ नयाँ कपडा, 12 महिना राम्रो कपडा लगाउने, 12 महिना दसैँ।
अहिले त 12 महिना दसैँ,
एक वर्षमा दसैँ आउँथ्यो, दसैँमा कति रमाइलो हुन्थ्यो।
एक दिन मासु खान नपाउँदा त मान्छे कस्तो हुन्छ हौ यहाँ। एक दिन हिजो एक दिन र आज एक दिन त्यो छेत्री बसेर कुल पूजाको लागि छेत्री बसेर यहाँ मान्छे फत्याक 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 भइसक्यो मासु खान नपाए।
त्यसले गर्दाखेरि फत्याक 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 फत्याक
साथीहरू हाम्रो छोरीले मारेको है माछा, सिब्रिङ खेलेर मारेको अरे माछा, म देखाउँछु। हेर्नु कति मजाको पारी रहेछ के। खोइ ल्याउँदा नानी, ल खनाम है। ए ल अब खना है म। ए कति राम्रो हो। लु जाडोमा झोल चाहिँ चट्ट हुने भयो। त्यो चिसो पानीको माछा त छुट्टै हुन्छ नि त, फेरि मिठो हुन्छ यो भान्जा।
टेस्टै अलग हुन्छ।
ल कस्तो ए अड्के रहेछ नानी अझै। छोरीले मारेको माछा यी। आमा, यो खोला चिसो पानीको माछा त क्या मिठो हुन्छ। फुत्केको उफ्रेको माछा। ल ल कुखुरा थुङ्गिरह।
मरेन के
त्यही त। ठुलो जेठानी आले सूर्यवंशी आलेको सबभन्दा गार्जेन हाम्रो
ल ल जेठानी
जेठानी दिदी हुनुहुन्छ, युकेदेखि आउनुभएको। अब कतिको छुट्टी आउनुभएको त्यो भन्न नि सोध्न नि भ्याएन। कतिको छुट्टी आउनुभयो दिदी?
28 दिनको।
हो ए अब हामी के छुट्टीमा भ्याएर हिँड्नु पर्ने, हजुरहरू पो हिँड्नुहुन्छ है। ओ यहाँ हाम्रो नाति छ, अँधेरो भएछ के अरे।
नाति त अँध्यारो भयो त्यहाँ।
भोलि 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 हुन्छ, भोलि हुन्छ पूजा है।
ओ ठिक छ। ए ल तिम्रो खसी पाए त तिम्रो के के खोजेर हिँड्थ्यो त?
त्यही त नि हो, बुढा बाजेहरू।
ल ठिक छ। ल यहाँ त ए दाईहरू, ए यहाँ त भेट भयो त। त्यहाँ बस्नु न एकचोटि दाई, सबै बोलाउनु भयो यहाँ।
ए कता? ए ओहो, ल दुध खाने बेलामा राम्रो आउने भयो फोटो।
यता दुध खाने बेलामा त्यही त। अरू यहाँ लगातार बस्नु न, हजुरहरूको दाजुभाइ यहाँ बस्नु न।
ल यता खै भाइ, यता ल ल यता
ल ल
ल ल
ल बस।
ए हाम्रो सबभन्दा ठुलो जेठाजु हुनुहुन्छ उहाँ, उहाँ मुनिको जेठाजु हुनुहुन्छ उहाँ बल्ल ऊ कान्छो।
ल ल ल युट्युबमा है बुहारी। ल
अर्को दुईजना जेठाजुहरू त आउनु भएको छैन है रजहरूदेखि।
कति कति लाग्छ युट्युबमा हाल्नुलाई?
भ्यायो भने भरे हालिदिन्छु।
ल ल मैले सुनेको छु बुहारीले युट्युब चलाउँछ भनेर।
ल ए त्यत्तिकै हो। यहाँ
हामी त कति गरिसक्यो।
के के ओ दिदीले के के मिक्सर लिएर आउनु भयो। अब तयारी पूजाको लागि हामी चाहिँ सबै जुटिसकेका छौँ है साथीहरू। ल ओ यहाँ हाम्रो बुहारी, मलाई चाहिँ ऊ नगर है, केस नहाल है, बरु केही नि हुन्न होला नि होइन। ल नमस्ते। ल ल यी हाम्रो कान्छी बुहारीले चाहिँ धमाधम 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 फुपू पुसाइहरूलाई ए तरकारी पकाउँदैछ। ल रमाइलो लागिरहेको लागेन कान्छु मेरो हाम्रो कान्छी बुहारी।
एकदम रमाइलो, एकदम
ए यता हेर्दैन कान्छी। ल हाम्रो कान्छी बुहारी हो, सब तालमेल ल्याउने गर्ने यसरी बेसरी सिपालु छ।
बिहा गरेको 15-14 वर्ष अघि होला त भयो, छोरै भइसक्यो 10 वर्ष।
15 वर्ष भएर हो। ल ठिक छ।
10 वर्षको कुलियो पूजा।
यी हाम्रो चाहिँ यो आले खानदानलाई पकाउँदैछ है। आज चाहिँ एकदम चोखो खान्छौँ हामी। लसुन ससुन केही नै हाल्ने हो कि नानी? हालिसक्यो हो?
धानले पिँध चाहिँ मैले पिँधेँ है बरु।
नहाल नहाल नानी, आज नहालेर खाने है।
हो र।
जिरा सिरा पड्काएको होइन? जिरा पड्काइ त भयो, पर्दैन।
पड्काएन झन्।
ए हामीलाई यो तरकारी वा यो हामी त हिजोदेखि मासु खाएन है।
मैले अस्तिबाट खाएन।
तिमीले कति दिन भएर नखाएको?
मैले त 3 दिन भयो।
तिमी त आफै मासुको ओनर होइन र?
म मासु खाएर तर खाएन मैले।
यी यहाँ तरकारी, दाल पाक्दैछ। यो के दाल हो कान्छी?
यो चाहिँ रातो दाल, मुसुरो दाल।
रातो दाल, मुसुरो दाल पाक्दैछ है हाम्रो घर आज, हाम्रो खानदानमा आज चाहिँ यो खाने हो। युकेको मान्छेले, हङकङको मान्छेले, नेपालको मान्छेले है। आमामामा रमाइलो छ यो। यहाँ